जेरीसँगको डिभोर्सपछि अर्को बिहे गर्दैछन् शंकर क्षेत्री। दोहोरी गायक तथा कलाकार शंकर क्षेत्रीले दोहोरी गायिका बबिता बानिया उर्फ जेरीसँगको सम्बन्ध विच्छेदपछि जीवनको नयाँ अध्याय सुरु गर्ने तयारीमा रहेको बुझिएको छ। स्रोतका अनुसार जेरीसँग सम्बन्ध विच्छेद पश्चात उनले नयाँ सम्बन्ध जोड्ने तयारी गरेका छन्। अर्को विवाहको बाटो खुल्ला गर्न नै शंकरले जेरीलाई चाँडोभन्दा चाँडो पन्छाउन चाहेको आशंका समेत गरिएको छ। शंकर केही समयदेखि एक युवतीसँग नजिक रहेको बुझिएको छ। पहिले जुनकेरी रोदी क्लबमा नै काम गर्ने ती युवतीकै कारण जेरी र शंकरको सम्बन्धमा दरार आएको हुन सक्ने यतिबेला अनुमान गरिएको छ। यद्यपि शंकर भने यसलाई खण्डन गर्छन्। आफूहरूको विचार नमिलेका कारण नै आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न लागेको उनको भनाइ छ। शंकर अहिले सामाजिक सञ्जालमा निकै नै नकारात्मक प्रक्रियाहरूको सामना गरिरहेका छन्। धेरैले शंकरलाई जेरीकै बलबाट हिट भएर अहिले उनलाई लात हानेको भन्दै गाली गलौज समेत गरिरहेका छन्। तर जेरीले भने आफूहरू दुवैले एकअर्कालाई करियरमा सघाएको भन्दै शंकरलाई गाली नगर्न अपिल गरेकी थिइन्। जे होस्, जेरीकै सफलताको राप तापेर शंकर क्षेत्रीले दोहोरी स्थापित भएको चाहिँ धेरै हदसम्म सत्य हो भन्ने खालका टीका टिप्पणी पनि गरिएको छ। खासमा उनलाई यस क्षेत्रमा भित्राएकै जेरीले हो। शंकर दुबईमा वैदेशिक रोजगारीमा थिए। त्यति बेला एक साथी मार्फत जेरीसँग अनलाइनमा उनको चिनजान भएको थियो। अनलाइनबाटै लभ परेको थियो। त्यसपछि नेपालमै बसेर केही गरौँ भन्ने जेरीको आग्रहमा उनी दुबईबाट नेपाल आएका रहेछन्। 3 वर्षको भिसामा दुबई गएका शंकर 22 महिनापछि नेपाल फर्किएका थिए। शंकर नेपाल फर्किँदा जेरी पनि सङ्घर्षशील नै थिइन्। इन्द्रेणीमा दोहोरी गाएर जेरी हिट भइन्। नेपालकै प्रतिभाशाली दोहोरी कलाकारमा उनको नाम आउँछ। जेरीसँग दोहोरी गाएर शंकर पनि चिनिए। विवाहको 6 महिनापछि नै पहिलो सन्तानका रूपमा उनीहरूलाई पुत्री लाभ भएको थियो। यति बेला भने जेरी अहिले श्रीमानको सम्पर्कमा छैनन्। श्रीमानसँग मात्रै होइन, 2-3 दिनदेखि उनी कसैसँग पनि सम्पर्कमा छैनन्। आइतबार जुनकिरी दोहोरी क्लबमा श्रीमानसँगै जन्मदिन मनाएपछि उनी सम्पर्कविहीन बनेकी थिइन्। उनको फोन अफ छ भने सामाजिक सञ्जालमा पनि अफलाइन छिन्। उनले एउटा महत्त्वपूर्ण स्टेज कार्यक्रम समेत रद्द गरेकी छिन्। शंकरको मन फर्किन्छ कि भन्ने प्रतीक्षामा नै जेरी केही दिन सम्पर्कविहीन बनेको स्रोतको अनुमान छ। तर उनको चाहनाले मात्रै डिभोर्स टर्ने सम्भावना न्यून देखिन्छ। डिभोर्स भएको दिन जेरीले सबै कुरा मिडियामा ल्याउने तयारी गरेकी थिइन्। जेरीले श्रीमानसँग सम्बन्ध विच्छेद गर्दा उनको कुनै पनि सम्पत्तिमा दाबी गरेकी छैनन्। त्यसो त शंकरसँग आफ्नो नाममा उल्लेख्य प्रपर्टी पनि छैन। भएको केही सम्पत्ति उनले परिवारका सदस्यको नाममा राखेका छन्। आफू उल्टै 15-20 लाख ऋण रहेको उनको दाबी छ। जेरी र शंकरले विवाहपछि जुनकिरी रोदी क्लब सञ्चालनमा ल्याएका थिए। यसमा जेरी र शंकरको 60%, दुवैले 30-30% लगानी छ भने अरू दुई सेयर होल्डरको 40% लगानी रहेको छ। शंकरको नाममा रहेको 30% सेयर पनि जेरीकै पैसा भएको बताइन्छ। अब आफ्नो नाममा रहेको 30% सेयर रकम लिएर जेरी उक्त क्लबबाट बाहिरिनेछिन्। त्यसपछि जुनकिरी रोदी क्लब शंकरले अन्य दुई सेयर होल्डरसँग मिलेर सञ्चालन गर्नेछन्। जेरीले हालै आफ्नै व्यक्तिगत स्वामित्वमा नयाँ दोहोरी साँझ सञ्चालन ल्याएकी छन्। उनले अब यसैले निरन्तरता दिनेछिन्। त्यसो त उनले एक अन्तर्वार्तामा डिभोर्सपछि विदेश पलायन हुने सोच बनाएकी थिइन्। यता शंकर भने आफ्नै तयारीमा छन्। स्रोतका अनुसार जेरीसँग सम्बन्ध विच्छेदपछि उनले नयाँ सम्बन्ध जोड्न सक्छन्। अर्को विवाहको बाटो खुल्ला गर्न नै शंकरले जेरीलाई चाँडोभन्दा चाँडो पन्छाउन चाहेको आकांक्षा समेत गरिएको छ। शंकर केही समयदेखि एक युवतीसँग नजिकिएको बुझिएको छ। पहिले जुनकिरी रोदी क्लबमा नै काम गर्ने ती युवतीकै कारण जेरी र शंकरको सम्बन्धमा दरार आएको हुन सक्ने यति बेला अनुमान गरिएको छ। विवाहको 6 महिनापछि नै पहिलो सन्तानका रूपमा उनीहरूलाई पुत्री लाभ भएको थियो। तर श्रीमान श्रीमतीको सम्बन्धमा बिस्तारै चिसोपन आउन थाल्यो। अन्ततः उनीहरू सम्बन्धलाई बिट मार्ने निष्कर्षमा पुगेका छन्। यो निर्णय जेरीले शंकरका लागि गरेको सेक्रिफाइस भएको दुवै निकटस्थ स्रोतको भनाइ छ। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जेरीसँगको डिभोर्सपछि अर्को बिहे गर्दैछन् शंकर क्षेत्री।
दोहोरी गायक तथा कलाकार शंकर छेत्रीले दोहोरी गायिका बबिता बानिया उर्फ जेरीसँगको सम्बन्ध विच्छेदपछि जीवनको नयाँ अध्याय सुरु गर्ने तयारीमा रहेको बुझिएको छ। स्रोतका अनुसार जेरीसँग सम्बन्ध विच्छेद पश्चात उनले नयाँ सम्बन्ध जोड्ने तयारी गरेका छन्। अर्को विवाहको बाटो खुल्ला गर्न नै शंकरले जेरीलाई चाँडोभन्दा चाँडो पन्छाउन चाहेको आशंका समेत गरिएको छ। शंकर केही समयदेखि एक युवतीसँग नजिक रहेको बुझिएको छ। पहिले जुनकेरी रोदी क्लबमा नै काम गर्ने ती युवतीकै कारण जेरी र शंकरको सम्बन्धमा दरार आएको हुन सक्ने यतिबेला अनुमान गरिएको छ। यद्यपि शंकर भने यसलाई खण्डन गर्छन्। आफूहरूको विचार नमिलेका कारण नै आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न लागेको उनको भनाइ छ। शंकर अहिले सामाजिक सञ्जालमा निकै नै नकारात्मक प्रक्रियाहरूको सामना गरिरहेका छन्। धेरैले शंकरलाई जेरीकै बलबाट हिट भएर अहिले उनलाई लात हानेको भन्दै गाली गलौज समेत गरिरहेका छन्। तर जेरीले भने आफूहरू दुवैले एकअर्कालाई करियरमा सघाएको भन्दै शंकरलाई गाली नगर्न अपिल गरेकी थिइन्। जे होस्, जेरीकै सफलताको राप तापेर शंकर छेत्रीले दोहोरी स्थापित भएको चाहिँ धेरै हदसम्म सत्य हो भन्ने खालका टीका टिप्पणी पनि गरिएको छ। खासमा उनलाई यस क्षेत्रमा भित्राएकै जेरीले हो। शंकर दुबईमा वैदेशिक रोजगारीमा थिए। त्यतिबेला एक साथी मार्फत जेरीसँग अनलाइनमा उनको चिनजान भएको थियो। अनलाइनबाटै लभ परेको थियो। त्यसपछि नेपालमै बसेर केही गरौँ भन्ने जेरीको आग्रहमा उनी दुबईबाट नेपाल आएका रहेछन्। 3 वर्षको भिसामा दुबई गएका शंकर 22 महिनापछि नेपाल फर्किएका थिए। शंकर नेपाल फर्किँदा जेरी पनि सङ्घर्षशील नै थिइन्। इन्द्रेणीमा दोहोरी गाएर जेरी हिट भइन्। नेपालकै प्रतिभाशाली दोहोरी कलाकारमा उनको नाम आउँछ। जेरीसँग दोहोरी गाएर शंकर पनि चिनिए। विवाहको 6 महिनापछि नै पहिलो सन्तानका रूपमा उनीहरूलाई पुत्री लाभ भएको थियो। यतिबेला भने जेरी अहिले श्रीमानको सम्पर्कमा छैनन्। श्रीमानसँग मात्रै होइन, 2-3 दिनदेखि उनी कसैसँग पनि सम्पर्कमा छैनन्। आइतबार जुनकिरी दोहोरी क्लबमा श्रीमानसँगै जन्मदिन मनाएपछि उनी सम्पर्कविहीन बनेकी थिइन्। उनको फोन अफ छ भने सामाजिक सञ्जालमा पनि अफलाइन छिन्। उनले एउटा महत्त्वपूर्ण स्टेज कार्यक्रम समेत रद्द गरेकी छिन्। शंकरको मन फर्किन्छ कि भन्ने प्रतीक्षामा नै जेरी केही दिन सम्पर्कविहीन बनेको स्रोतको अनुमान छ। तर उनको चाहनाले मात्रै डिभोर्स टर्ने सम्भावना न्यून देखिन्छ। डिभोर्स भएको दिन जेरीले सबै कुरा मिडियामा ल्याउने तयारी गरेकी थिइन्। जेरीले श्रीमानसँग सम्बन्ध विच्छेद गर्दा उनको कुनै पनि सम्पत्तिमा दाबी गरेकी छैनन्। त्यसो त शंकरसँग आफ्नो नाममा उल्लेख्य प्रपर्टी पनि छैन। भएको केही सम्पत्ति उनले परिवारका सदस्यको नाममा राखेका छन्। आफू उल्टै 15-20 लाख ऋण रहेको उनको दाबी छ। जेरी र शंकरले विवाहपछि जुनकिरी रोदी क्लब सञ्चालनमा।